रमाइलो छ। यो गुन्द्रुकनी बोजूको घर निर्माणमा बेलबारी नगर समिति श्रम संस्कृति पार्टीको आयोजनामा यो गुन्द्रुकनी बोजूको घर निर्माण हुँदै गर्दाखेरि स्थानीयवासीको पनि ठुलो सङ्ख्यामा उपस्थिति भएको तपाईँहरूलाई मैले देखाउन चाहेँ। दर्शक महानुभाव, गुन्द्रुकनी बोजूको घर निर्माणमा आजको यो उपस्थिति क्षेत्र, केन्द्र, नगर, वडा सम्पूर्ण श्रमदाता, अग्रज श्रमदाताहरूको उपस्थिति 2083 साल 4 महिना आज 2 गते शनिबारको दिन आजको प्लास्टर सक्ने चाहिँ हाम्रो योजना छ दर्शक महानुभाव। र आज ठुलो सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति तपाईँले देख्न सक्नुहुनेछ। रोशन कुमार धिमालज्यूको पनि उपस्थिति रहेको छ आजको। स्पेसली यहाँको मिस्त्रीमा चाहिँ उहाँलाई चाहिँ मैले बोलाएको हो, तर यहाँ तपाईँलाई चाहिँ फेल गर्ने मिस्त्री यस्तो पो देखेँ त मैले त। ल है दर्शक महानुभाव, आज 2083 4 महिना आज 2 गतेको शनिबारको दिन आज गुन्द्रुकनी बोजाइको घर निर्माणमा केन्द्र, क्षेत्र, जिल्ला, नगर, वडाको सबैको उपस्थितिमा यो आजको ठुलो सङ्ख्यामा यहाँनिर श्रमदान मार्फत बोजाइको घर निर्माण भइरहेको छ भने आजको विशेष आज 12औँ दिन प्लास्टर हुँदैछ दर्शक महानुभाव। र हाम्रा सचिव, नगर सचिव सन्तोष तामाङज्यू, प्रदेश सदस्य सन्देश खालिङ, नगर प्रमुख हाम्रा प्रभात खालिङ राई, यस्तै गरी हाम्रा अग्रज अग्रज नेताहरूको उपस्थिति तपाईँले देख्न सक्नुहुनेछ दर्शक महानुभाव। ल है, देख्न सक्नुहुनेछ। आज प्लास्टरको हान्ने काम भइरहेको छ भने आजै यो प्लास्टर भित्र र बाहिर सकिने भन्ने कुरो पनि मलाई नगर अध्यक्ष प्रभात खालिङ राईज्यूले जानकारी गराइनु भएको छ। यसरी श्रमदाताहरूको उपस्थितिमा आजको श्रमदान रहेको छ। झमझम सर, यस्तै छ दर्शक महानुभाव। झिँगा होइन मौरी। ल है दर्शक महानुभाव, यतापट्टि नृत्य भइरहेछ भने यतापट्टि निर्माण भइरहेछ। श्रमदाताहरूको उत्साह र उहाँहरूको कामलाई मैले सम्मान गरेँ। दर्शक महानुभाव, निर्माण गर्ने क्रममा यहाँ कलको वासर खुस्किएको र उहाँहरूले कलको मर्मत गरिराख्नु भएको छ र प्लास्टरको काम भने अगाडिको।
प्लस्टरको काम भइरहेको छ दर्शक महानुभाव। रोशन भाइले यहाँनिर उहाँ चाहिँ आजको स्पेसल मिस्त्री। ल है दर्शक महानुभाव, मध्य 12-1 बजेको भए पनि आजको मौसमले चाहिँ साथ दिएको अवस्था छ। र यहाँनिर हाम्रो रमेशज्यू पनि विशेष आज यहाँनिर यो टिपकाट र यो के भन्छ यसलाई चाहिँ, के कट भन्छ यसलाई, के कट भन्छ, कोप्ला, कोप्ला हान्दै हुनुहुन्छ रमेश। यो अवस्थामा पनि दिदी चाहिँ श्रमदानमा उपस्थित हुनुभएको छ। हाम्रो नगर अध्यक्ष प्रभात खालिङज्यू। यो दोस्रो रुम चाहिँ माथिल्लोपट्टिको पाटा सकिएको छ दर्शक महानुभाव। यहाँ सन्देश कुलुङ भाइ प्रदेश सदस्य नगर अध्यक्ष प्रभात खालिङ राईज्यू र आजको खानामा चाहिँ उहाँ विष्णु कुमारी राईज्यूको तर्फबाट ब्रोइलर मासु खुवाउनु भएको छ श्रमदाताहरूलाई। दर्शक महानुभाव, यसरी यो बलुवालाई दोस्रो लटको माल बनाउनको लागि श्रमदाता र स्थानीयवासीको उल्लेखनीय उपस्थिति रहेको र यो नृत्य सँगसँगै श्रमदान चलिरहेको तपाईँलाई मैले देखाउन चाहेँ दर्शक महानुभाव। र भाइले चाहिँ अगाडिदेखि नै एकदम यो श्रमलाई चाहिँ सहयोग गर्दै आउनुभएको छ। उहाँहरू श्रमदान गरेर यहाँनिर यो शीतलमा बसिराख्नु भएको छ। र उहाँ त तपाईँ त बढी डान्स गरेर पनि गर्नुभयो होला हौ।
मलाई चाहिँ अध्यक्षज्यूले सुरुमै काम अलिक कम छ, अब बाँकी रहेकोले चाहिँ आफ्नो कला देखाएर मनोरञ्जन पनि दिनु होला भन्ने आशा भएको हुनाले मैले चाहिँ त्यो पालना गरेर म धेरै नाचेको छु आज। हुन त राम्रो त थिएन होला, तैपनि
है राम्रो छ तपाईँहरूको एकदम यो होइन, यो श्रमदान सँगसँगै नृत्य पनि गर्ने नै भन्ने कुरो थियो नि त आज।
अनि आज मात्रै होइन, जहिले पनि गरेको महसुस हुँदैन
यो चाहिँ हर्कापातमा पर्ने एउटा
महसुस हुँदैन।
अनि गरिराख्नेहरूलाई पनि ऊर्जा बढ्छ।
नियमै हो,
हाम्रो चाहिँ यो नाचगान गर्नु मात्रै भेला हुन्छ भन्ने चाहिँ त्यो तपाईँहरू भ्रम हो।
हर्कापातको नियम हो के, नाच्नु गाउनु काम गर्नु।
हामी काम गर्ने, एकछिन बिसाउने, रमाइलो गर्ने गर्छौँ। हाम्रो अध्यक्षज्यूको रूपै हो नि त हाम्रो यो त।
यहाँ उहाँहरू वडा नम्बर 11 का श्रम सेनाहरू हुन्।
नाच्नु भनेको चाहिँ श्रम गरेर पनि नगलेको सन्देश हो क्या।
उहाँ चाहिँ दिदी चाहिँ आज पहिलोचोटि आउनुभएको है तपाईँ? तपाईँको पनि उत्साहजनक उपस्थिति रहेको छ। तपाईँलाई श्रम संस्कृति नगर समिति सहित वडा कार्य समितिले पनि तपाईँलाई धन्यवाद दिन चाहन्छ। तपाईँले प्रत्यक्ष देख्नुभयो। नमस्ते अध्यक्षज्यू, आज 12औँ दिन आज श्रमदान भइरहेको छ।
र सम्पूर्णमा
तपाईँ पनि यो महान कार्यमा उपस्थित भइसक्नु भएको तपाईँ सम्पूर्णलाई जानकारी गराउँदै तपाईँले केही कुरो राखिदिनु हुनको लागि तपाईँलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। मलाई जय श्रमदान, जय माटो, जय देश। अहिले भनेदेखि चाहिँ हामी यो बेलबारी नगरपालिका वडा नम्बर 11 को जुरा मा चाहिँ धिमाल टोलमा चाहिँ हामी आजको 12औँ दिनको चाहिँ यो हाम्रो वीरबहादुर धिमाल र कलामती धिमाल यानि गुन्द्रुकी आमै भनेर चाहिँ उहाँलाई चिनिन्छ। उहाँको चाहिँ आज यो घर निर्माणको चाहिँ दिन आज 12औँ दिनमा चाहिँ हामी श्रमदानमा उपस्थिति भएका छौँ। विशेष के भनेदेखि हाम्रो यो वीरबहादुर धिमाल र चाहिँ कलामती धिमालको चाहिँ जो पहिलाको घर थियो त्यो चाहिँ एकदमै जीर्ण अवस्थामा रहेको, र तपाईँको यो वर्षामा पनि पानी चाहिँ धेरै चुहिने र साइडको जो बाँसले बारेको बेरा पनि एकदमै कमजोर अवस्थामा भएको र उहाँको टोयलेट समेत पनि चाहिँ राम्रो अवस्थामा नभएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टी को मार्फत चाहिँ र श्रमदानको मार्फत र विभिन्न चाहिँ हाम्रो सहयोगी दाताहरूबाट चाहिँ पैसा सङ्कलन गरेर चाहिँ यो घर चाहिँ हाम्रो गुन्द्रुकी बोजूको चाहिँ श्रमदान मार्फत घर बनाइरहेका छौँ। र विशेष सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद छ। जय देश, जय माटो, जय श्रमदान।
ल आज मिति 2083 साल 4 महिना आज 2 गते शनिबारको दिन ठुलो सङ्ख्यामा श्रमदाताको उपस्थिति रहेको कारणले आज पहिलो श्रमदाताहरूले खाना खाइराख्नु भएको छ। यहाँ नटी नटी अवस्थामा चाहिँ उहाँहरू यसरी बाहिर उभि उभि पनि खाइराख्नु भएको तपाईँले देख्न चाहनुहुन्छ भने आजको विशेष खानाको स्पोन्सर चाहिँ लीला राई, पश्चिम मार्ग निवासी विष्णुमाया राई र यसरी यहाँ नअटेर बाहिर रोडको पेटी हुँदी बसेर श्रमदाताले खाना खाइराखेको तपाईँले देख्नुभयो दर्शक महानुभाव। र यो लट पहिलो लटमा उहाँहरू रहनुभयो भने दोस्रो लटमा अरू श्रमदाताहरू आउने क्रम रहेको तपाईँलाई जानकारी गराएँ। बेलबारी निवासी कर्मकुमारी राई, हाम्रा विष्णु कुमारी राई, त्यस्तै गरी हाम्रा लीला राईज्यूको आजको खानामा चाहिँ उहाँहरूले मासु खुवाउनु भएको छ दर्शक महानुभाव। र हाम्रा यहाँनिर अग्रज श्रमदाता पनि खाना खाइराख्नु भएको छ भने हाम्रा खतरा श्रमदाता यहाँनिर खाना खाइराख्नु भएको छ। यहाँ दाई पनि खाना खाइसक्नु भएको छ। यो दुई दिने जिन्दगीमा झिँगा होइन मौरी भएर यसरी दर्शक महानुभाव रमाइलो छ। यो गुन्द्रुक्नी बोजूको घर निर्माणमा बेलबारी नगर समिति श्रम संस्कृति पार्टीको आयोजनामा यो गुन्द्रुक्नी बोजूको घर निर्माण हुँदै गर्दाखेरि स्थानीयवासीको पनि ठुलो सङ्ख्यामा उपस्थिति भएको तपाईँहरूलाई मैले देखाउन चाहेँ। दर्शक महानुभाव, यति रमाइलो छ, यति रमाइलो छ, हेर्नु पसिनै पसिना देख्नुभयो तपाईँले यहाँ हेर्नुहोस्। ल यस्तै छ दुई दिने जिन्दगीमा दर्शक महानुभावहरू। एउटा गुन्द्रुक्नी बोजूको यो घर निर्माणले पनि एउटा जिन्दगीको कहिले नबिर्सिने अविस्मरणीय क्षण रहेको तपाईँहरूमा म जानकारी गराउँदछु।
दिउँसो सुक्ने शीत पनि बिहान हाँसिरहन्छ, ओइली झर्ने फुल पनि हाँस्दै बाँचिरहन्छ। दिउँसो सुक्ने शीत पनि बिहान हाँसिरहन्छ, ओइली झर्ने फुल पनि हाँस्दै बाँचिरहन्छ। जति पाउँछौ जिउन जिन्दगी।
निर्माण भइरहेछ पल्लोपट्टि भने यतापट्टि स्थानीय र श्रम संस्कृति पार्टीका श्रमदाताहरूको उत्साहजनक नृत्य भइरहेछ। दर्शक महानुभाव, रमाइलो छ, रमाइलो छ, यस्तै छ जिन्दगी। उहाँहरूलाई पनि एउटा यो गुन्द्रुक्नी बोजू निर्माण समितिको निर्माण भइरहेको घरले उहाँहरूलाई पनि एउटा प्रेरणादायी भएको तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा जानकारी गराउँदछु।